पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 18 मा छौँ र आज चाहिँ हामी फङ्सनको बारेमा हेर्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। अब म एउटा नयाँ फाइल खोल्छु। function.py भनेर मैले त्यसको नाम दिएँ। So let's create that file. अब यसमा चाहिँ हामी फङ्सनको सुरु गर्छौँ। सो फर्स्टमा म फङ्सनलाई एउटा इक्जाम्पलबाट सुरु गर्न चाहन्छु। सो फर्स्टमा तपाईँले फङ्सन बनाउँदाखेरि चाहिँ डेफ भनेर लेख्नुपर्ने हुन्छ। डेफ भनेर लेखिसकेपछि तपाईँले फङ्सनको नाम लेख्नुपर्ने हुन्छ। सो अहिलेको लागि मैले सिम्पल एउटा फङ्सनको नाम चाहिँ ग्रिट भनेर लेखिदिन्छु है। अनि यो लेखिसकेपछि तपाईँले एउटा चाहिँ ब्राकेट दिनुपर्ने हुन्छ है, यो राउन्ड ब्राकेट। अनि राउन्ड ब्राकेट दिइसकेपछि तपाईँले एउटा चाहिँ कोलोन दिनुपर्ने हुन्छ है। यो हाम्रो डेफ भयो, यो चाहिँ हाम्रो फङ्सनको नाम भयो। यो ब्राकेटभित्र के बस्छ अहिले एकछिनमा हेरौँला है। अब यसपछि चाहिँ तपाईँले जे लेख्नुहुन्छ त्यो चाहिँ फङ्सनको मेन बडी हुन्छ। सो मलाई फङ्सनभित्र के गर्न मन लागेको छ अब मैले त्यो लेख्छु। सो मैले फङ्सनको नाम चाहिँ ग्रिट लेखेको छु, त्यसैले गर्दाखेरि म यहाँ एउटा सिम्पल ग्रिट गर्छु। मैले प्रिन्ट भनेर लेखेँ अनि त्यसपछि मैले चाहिँ गुड मर्निङ भनेर लेखेँ है त। सो यो लेखिसकेपछि मेरो फङ्सन क्रिएट भयो है। म फेरि एकचोटि भन्न चाहन्छु, डेफ लेख्ने, त्यसपछि फङ्सनको नाम, त्यसपछि एउटा ब्राकेट, त्यसपछि तल चाहिँ फङ्सनले जे काम गर्छ त्यो काम गर्ने। ल अब यति गरेपछि के गुड मर्निङ भन्ने आउला त? रन गरौँ है त। रन गर्दाखेरि त केही पनि आएन। किन? किनभने फङ्सन बनाइसकेपछि तपाईँले त्यसलाई कल पनि गर्नुपर्छ। तपाईँले फङ्सन चाहिँ बनाउनु भयो तर खै त त्यसलाई कल गरेको होइन। जस्तै कुनै मान्छेलाई म तपाईँलाई बोलाउँछु है भनेर चाहिँ मैले भनेँ तर बोलाउन बिर्सेँ भने ऊ आउँछ त? आउँदैन नि। त्यसै गरी फङ्सनलाई पनि तपाईँले बोलाउनुपर्छ। बोलाउनलाई के गर्ने? मान्छेलाई तपाईँले कसरी बोलाउनुहुन्छ? उसको नामले बोलाउनुहुन्छ नि। त्यसै गरी फङ्सनको पनि नाम लेखिदिने अनि त्यसपछि यो ब्राकेट हालिदिने। त्यसपछि हामीले यो फङ्सनलाई बोलाएको हुन्छ, कल गरेको हुन्छ। यसलाई चाहिँ कलिङ अ फङ्सन भनेर भनिन्छ है। अनि कल गरिसकेपछि अब यो फङ्सनभित्र भएको कुरा चाहिँ चल्छ। And let's run this. So run गर्दाखेरि हाम्रो चाहिँ गुड मर्निङ भनेर आयो। भनेपछि यो चाहिँ हामीले एउटा एकदमै सिम्पल किसिमको फङ्सन बनायौँ है त। सो अर्को एउटा सिम्पल फङ्सन पनि बनाउँ न त ल। सो फर्स्टमा डेफ भनेर लेख्ने, त्यसपछि फङ्सनको नाम लेख्ने, मैले हेलो भनेर लेखिदिएँ अनि त्यसपछि के लेखिदिने, तपाईँलाई जे मन लाग्छ त्यो लेख्ने। सो मैले चाहिँ यसमा हेलो वर्ल्ड भनेर लेखेँ। सो यो फङ्सनले चाहिँ के गर्छ त, हेलो वर्ल्ड भन्ने कुरालाई प्रिन्ट गर्छ। र यसलाई अब कल कसरी गर्ने, फङ्सनको नाम लेख्ने, ब्राकेट लेख्ने, बस कल भयो, रन गर्ने। रन गरिसकेपछि हेलो वर्ल्ड भन्ने कुरा आयो। सो यस्तै किसिमको सिम्पल फङ्सन चाहिँ हामीले बनाउन सिक्यौँ है। अब एउटा फेरि एकचोटि त्यही ग्रिट फङ्सनलाई हेरौँ है त। अब त्यसमा एउटा सानो कुरा हामी थप्छौँ, def greet. So good morning भनेर मैले भनेको थिएँ, अब म मान्छेको नाम पनि राख्छु है, गुड मर्निङ राम भनेर लेख्छु। ल म प्रिन्ट गरौँ है त। ओके, अब प्रिन्ट गर्दा किन चलेन? किनभने मैले कल गर्न बिर्सेँ है। सो कल पनि गर्न बिर्सिनु हुँदैन है। ल अब चाहिँ हेरौँ त। सो गुड मर्निङ राम भनेर चाहिँ देखायो। अब मलाई चाहिँ यसमा के गर्न मन लाग्यो त भन्दा यो राम भन्ने भ्यालु छ नि, त्यो चाहिँ भ्यारिएबल होस् कि त्यो चेन्ज हुन पाओस्, मैले भनेको अनुसार त्यो चेन्ज होस् है। अब जस्तै रामलाई श्याम बनाउनु पऱ्यो भने यहीँ गएर चेन्ज गर्न नपरोस् कि यसरी है, कुनै अर्को तरिकाले चेन्ज गर्न पाइयोस् हो। अब त्यो तरिका चाहिँ हामी कसरी गर्छौँ, त्यसको लागि चाहिँ मैले यहाँ माथिपट्टि एउटा भ्यारिएबलको नाम लेखिदिन्छु। मैले नेम भनेर लेखेँ। यो लेखिसकेपछि यो चाहिँ हाम्रो भ्यारिएबलको एउटा नाम भयो। यसलाई प्यारामिटर भनेर भनिन्छ। फङ्सनको भित्र तपाईँले यसरी भ्यारिएबल लेख्नुहुन्छ भने त्यसलाई चाहिँ प्यारामिटर भनेर भनिन्छ। अनि यसको मैले तल चाहिँ युज गर्छु। अब यो श्यामको सट्टामा चाहिँ मैले यसरी नेम भनेर लेखिदिन्छु। अनि अब मैले एफ स्ट्रिङ युज गर्न लाग्दैछु, त्यसैले गर्दा अगाडि एउटा एफ भनेर पनि लेख्छु। अब यो लेखिसकेपछि हामीले यहाँ हेर्न सक्छौँ। अझै पनि एउटा सानो मिस्टेक छ, तपाईँहरूलाई म यहाँ प्रिन्ट गरेर देखाउँछु है पहिला। ल सो प्रिन्ट गरेँ, मेरो इरर आयो। किन इरर आयो थाहा छ? किनभने मैले यहाँ चाहिँ नेम हाल्नुपर्छ भनेर भने, यहाँ चाहिँ खै त हालेको नेम, यहाँ पनि हाल्नु पऱ्यो नि। अब राम भनेर हालौँ न, अनि बल्ल आउँछ। अब प्रिन्ट गरौँ त ल। ओके, सो अब गुड मर्निङ राम भनेर आयो। अब मैले यहाँपट्टि नै श्याम भनेर लेखेँ भने सो मेरो गुड मर्निङ श्याम भनेर आउँछ। भनेपछि मैले फङ्सनलाई चेन्ज गर्नु परेन, फङ्सनलाई कल गर्दाखेरि त्यसको आर्गुमेन्टलाई मात्रै चेन्ज गरे पुग्यो है। अब यहाँ एउटा कुरा म तपाईँहरूलाई बुझाउँछु है एकदम सिम्पल तरिकाले। यो जुन नेम छ नि, नेम माथिको, यसलाई चाहिँ प्यारामिटर भनेर भनिन्छ। अनि यो जुन नेमको तपाईँले भ्यालु तल दिनुहुन्छ नि फङ्सनलाई कल गर्दाखेरि, हो त्यसलाई चाहिँ आर्ग्युमेन्ट भनेर भनिन्छ। यो कुरा चाहिँ धेरै इन्टरभ्यूहरू पनि सोधिरहेको हुन्छ अनि मान्छेहरूले चाहिँ प्यारामिटर र आर्ग्युमेन्टमा के डिफ्रेन्स छ भन्दाखेरि भन्न सक्दैनन्। सो प्यारामिटर भनेको चाहिँ सिम्पल भ्यारिएबल रहेछ फङ्सनभित्र, अनि त्यो भ्यारिएबलको भ्यालु चाहिँ आर्ग्युमेन्ट रहेछ, तलको यो भ्यालु चाहिँ आर्ग्युमेन्ट रहेछ है। सो यो कुरा पनि हामीले बुझ्यौँ। ओके, अब यसपछि फङ्सनमा अझै केही रमाइलो कुराहरू गरौँ न। जस्तै मलाई दुईवटा नम्बरलाई जोड्न मन लाग्यो है, मैले एड भनेर लेखेँ अनि दुईवटा नम्बरलाई पनि मैले यहाँ दिएँ ए र बी भनेर है। अनि त्यो दुईवटालाई जोडेर मैले यसरी प्रिन्ट पनि गरेँ ए प्लस बी भनेर है त। सो अब म यहाँ प्रिन्ट गर्न चाहन्छु, प्रिन्ट होइन, म कल गर्न चाहन्छु। कल गरेँ मैले। अब ए को भ्यालु पनि दिनुपर्छ, बी को भ्यालु पनि दिनुपर्छ। सो दुईवटा भ्यालु दिनको लागि मैले 2 दिएँ, 3 दिएँ। सो अब यो के आउँदो रहेछ हेरौँ है त। ल, 2 र 3 जोड्यो भने 5 आउँछ। सो 5 मेरो आयो। भनेपछि त मैले एड गर्न सक्ने एउटा फङ्सन पो बनाएँ त यति सजिलोसँग है। माथिपट्टि दुईवटा नम्बर अनि तलपट्टि त्यसको भ्यालु दिएँ। अब हेर्नु है, यो ए र बी भनेको चाहिँ आर्गुमेन्ट, 2 र 3 सरी ए र बी भनेको चाहिँ प्यारामिटर, मैले उल्टो भने भर्खर है। ए र बी भनेको चाहिँ प्यारामिटर, 2 र 3 भनेको चाहिँ आर्गुमेन्ट है। त्यो चाहिँ नझुक्किनु होला। माथिपट्टिको चाहिँ यो प्यारामिटर, तलपट्टि त्यसको भ्यालु दिने चाहिँ आर्गुमेन्ट है। अब एड गरे जस्तै एकचोटि सबट्र्याक्ट पनि गरौँ न त। ल, डेफ सबट्र्याक्टको स्पेलिङ अब मैले बिर्सिसकेँ। ल, ए र बी नै गरौँ, त्यसपछि प्रिन्ट गरौँ A minus B. Let's run this. Okay, अब रन गर्दाखेरि मैले यहाँ कल पनि गर्नुपर्छ है। ल, सबट्र्याक्ट भनेर लेखौँ, त्यसपछि 4, 2 गरौँ है त। 4ले 2लाई माइनस गऱ्यो भने कति आउँछ? सो 2 आउँछ है। सो यो कुरा चाहिँ हामीले बुझ्यौँ है। यसरी हामीले चाहिँ एड सबट्र्याक्टको सिम्पलवाला फङ्सन पनि बनाउन मिल्दो रहेछ। अब यसपछि हामी रिटर्न भनेको के हो त्यो कुरा सिक्छौँ है त। सो म त्यही सिम्पल एडको फङ्सनै बनाइदिन्छु, एड भनेर लेख्छु, त्यसपछि म यहाँ प्रिन्ट गर्छु ए प्लस बी है। अब जेनरली फङ्सनमा चाहिँ मान्छेहरूले प्रिन्ट गर्दैनन् क्या हतपति, मान्छेहरूले फङ्सनमा चाहिँ जेनरली रिटर्न गर्छन् है जेनरली। सो रिटर्न भनेको चाहिँ के हो त? अब म यहाँ गरेर देखाइदिन्छु है। सो मैले रिटर्न भनेर लेखेँ, मैले रिटर्न ए प्लस बी भनेर लेखेँ है त। अब यो प्रिन्ट र रिटर्नमा चाहिँ के फरक छ त एकचोटि हेरौँ है। सो म फेरि कल गर्न चाहन्छु 2, 3। अब के आउँदो रहेछ? Let me run this. So run गर्दाखेरि त केही पनि आएन है। 2, 3 थियो, खै त रन गर्दाखेरि त केही पनि आएन। किन आएन त? किनभने तपाईँले माथि रिटर्न गर्नुभयो नि, तर खै त प्रिन्ट गरेको। यो रिटर्न भनिसकेपछि के हुन्छ भन्दा यसको भ्यालु चाहिँ यतापट्टि आएर बस्छ, बस्न त बस्यो तर खै त प्रिन्ट गरे हो। रिटर्न गर्नुभयो भने चाहिँ तल तपाईँले आफैले यहाँ प्रिन्ट गर्नुपर्छ है यसरी, अनि बल्ल त्यो भ्यालु आउँछ। रिटर्न भनेको चाहिँ दिने मात्रै, रिटर्नले प्रिन्ट गर्दैन, प्रिन्ट आफै गर्नुपर्छ है। अब हेरौँ त, ल अब चाहिँ 5 आयो भनेपछि तपाईँले माथि रिटर्न गर्नुभयो भने चाहिँ तल आफैले प्रिन्ट गर्नुपर्ने रहेछ हेर्नको लागि है। त्यसरी चाहिँ हाम्रो रिटर्न भन्ने कुराले चाहिँ काम गर्छ। ओके, अब अर्को एउटा म फङ्सन बनाउन चाहन्छु, डेफ इन्फो भनेर लेख्छु म। त्यसमा म तिनवटा कुरा हाल्छु, नेम, एज, लोकेसन। अनि त्यसपछि म त्यसलाई प्रिन्ट गर्छु। अब प्रिन्ट होइन, अब रिटर्न गरौँ भने रिटर्न सिकिसक्यो है, एफ स्ट्रिङमा रिटर्न गरिदिउँ। सो my name is अनि नेम भनेर लेखौँ, अनि त्यसपछि एज is as भनेर लेखौँ, एन्ड लोकेसन is location भनेर लेखौँ, अनि फुल स्टप पनि दिउँ। ल, सो एउटा मैले चाहिँ सिम्पलवाला फङ्सन बनाएँ। यसले चाहिँ नेम, एज, लोकेसन माग्छ, त्यसपछि त्यसलाई सर प्रिन्ट गरेर देखाउँछ। रिटर्नमा छ, त्यसैले मैले आफै प्रिन्ट गर्नुपर्छ, रिटर्न मात्रै गर्छ यसले है। ल, अब एकचोटि यसलाई चलाउँ। सो मैले आफै प्रिन्ट लेख्नुपर्छ, त्यसपछि फङ्सनलाई कल गर्ने। कल गर्दा मैले तिनवटा भ्यालु दिनुपर्छ, एउटा मैले राम, अनि त्यसपछि एजमा 24, लोकेसनमा काठमाडौँ दिएँ। So let me run this, के आउँदो रहेछ। सो रन गर्दाखेरि एकदमै simple, my name is Ram, age 24, location Kathmandu आएको छ। यहाँसम्म हामीले बुझ्यौँ। अब जस्तै मैले चाहिँ यसको अर्डरलाई चेन्ज गरेँ अरे के, रामलाई चाहिँ मैले पछाडि हालिदिएँ अरे है, यतापट्टि चाहिँ मैले रामलाई हालेँ अरे, 24लाई अगाडि हाल्यो भने के हुन्छ हेरौँ त। ल, सो my name is चाहिँ 24 आयो, एज काठमाडौँ आयो, लोकेसन चाहिँ राम आयो। भनेपछि यो त गलत भयो।
हो। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त? अर्डर मिलाउनु पर्छ। अब अर्डर नमिलाउने हो भने चाहिँ तपाईँले के गर्नुपर्छ त? किवर्ड आर्गुमेन्टको युज गर्नुपर्छ। यदि तपाईँलाई 24 अगाडि नै राख्न मन लागेको हो भने 24 भनेको के हो तपाईँले लेखिदिनुपर्छ। सो एज हो 24 भनेको। काठमाडौँ भनेको के हो तपाईँले लेखिदिनुपर्छ, लोकेसन हो। राम भनेको के हो तपाईँले लेखिदिनुपर्छ, नेम हो। हो, यसरी लेख्यो भने चाहिँ अब जहाँ जे राखे पनि हुन्छ है। यस्तोलाई चाहिँ किवर्ड आर्गुमेन्ट भनेर भनिन्छ, किनभने आर्गुमेन्टमा अब किवर्ड्सहरू पनि छन् है। ल, अब let me print this. So अब चाहिँ नेमको ठाउँमा नेम, एजको ठाउँमा एज, लोकेसनको ठाउँमा लोकेसन आएको छ। सो यस्तो कुरालाई चाहिँ हाम्रो किवर्ड आर्गुमेन्ट भनेर भनिन्छ। ओके, सो यो कुरा हामीले बुझ्यौँ। अब मलाई चाहिँ के गर्न मन लाग्यो भन्दा यसमा एकछिन खाली छोडिदिनु मन लाग्यो है, केही लेख्न मन लागेन मलाई। मैले रन गरेँ, रन गर्दाखेरि मेरो त इरर आयो है। अब यस्तो केसमा म कसरी बच्न सक्छु त? मैले डिफल्ट भ्यालु कसरी दिन सक्छु? मैले यहाँ नेममा यसरी चाहिँ राम भनेर लेख्छु, श्याम लेखौँ न त, अघि नै राम लेखिसक्यो, श्याम लेख्छु। एजमा मैले चाहिँ 35 भनेर लेख्छु, अनि त्यसपछि लोकेसनमा मैले काठमाडौँ भनेर लेख्छु। अब यो लेखिसकेपछि के हुन्छ त भन्दा मैले यहाँ भ्यालु दिन बिर्सेँ भने पनि यहाँको भ्यालुले काम गर्छ। यो चाहिँ डिफल्ट भ्यालु हो। मैले भ्यालु दिएँ भने त त्यो दिएको भ्यालुले काम गर्छ, दिन बिर्सेँ भने चाहिँ यो डिफल्ट भ्यालुले काम गर्छ। अब मैले यसलाई रन गरेँ। सो रन गर्दाखेरि my name is Shyam यो सबै आयो। अब मैले नै भ्यालु दिएँ भने चाहिँ के हुन्छ त? अब मैले चाहिँ राम अनि त्यसपछि 45 अनि त्यसपछि भक्तपुर भनेर लेखिदिएँ, मैले रन गरेँ। अब मैले दिएको छु भने चाहिँ मैले जुन दिएको छु त्यो चाहिँ चल्छ। भनेपछि डिफल्टमा चाहिँ के हुँदो रहेछ, मैले दिइनँ भने चाहिँ डिफल्ट चल्दो रहेछ, मैले दिएँ भने जुन चाहिँ दिएको छु त्यो चल्दो रहेछ है। यो कुरा पनि हामीले सिम्पलसँग बुझ्यौँ। अब हामी दुईवटा एकदमै गाह्रो कुराहरू पढ्दैछौँ। त्यो चाहिँ के हो त भन्दा एउटा हो आर्क्स, अर्को हो क्वार्क्स। आर्क्सको अगाडि चाहिँ मान्छेहरूले एउटा स्टार लेख्छन्, क्वार्क्सको पछाडि चाहिँ मान्छेहरूले दुईवटा स्टार लेख्छन् है। अब अघि नकै केसमा मलाई चाहिँ के गर्न मन लाग्यो त भन्दा डेफ अनि त्यसपछि मैले इन्फो भनेर लेखेँ, अनि त्यसपछि मैले डिटेल्स भनेर लेखेँ है, अनि मैले प्रिन्ट गरेँ। ल, यसलाई चाहिँ सिम्पल प्रिन्टै गरौँ, अघि धेरै रिटर्न गरिसक्यौँ, अब चाहिँ म प्रिन्टै गर्छु है त। ल, सो अब मैले सिम्पल म प्रिन्ट मात्रै गरिदिन्छु, अहिले एफ स्ट्रिङहरू नराखौँ, सजिलो हुन्छ। ल, सो मैले इन्फोलाई कल गरेँ, कल गर्दाखेरि मैले डिटेल्स दिनु पऱ्यो। सो मैले चाहिँ राम भनेर लेखेँ, चल्छ कि चल्दैन हेरौँ। राम भन्ने कुरा चल्यो। अब मलाई चाहिँ दुईवटा कुरा दिन मन लाग्यो अरे क्या, राम अनि उसको एज पनि दिन मन लाग्यो 25, चल्छ कि चल्दैन हेरौँ है त। सो मैले रन गरेँ, चलेन। किन? किनभने माथि एउटा छ, तल दुईवटा छ, कहाँ त्यसरी चल्छ, बराबर हुनुपर्छ हो। त्यस्तो बराबर मलाई गर्न मन छैन, मल्टिपल चिजलाई एकै ठाउँमा समात्न मन छ भने चाहिँ मैले त्यतिखेर चाहिँ एउटा अगाडि स्टार लेखिदिनुपर्छ। अब स्टार लेखिसकेपछि यहाँ जतिसुकै एउटा कुराहरू आओस् त्यो सबैलाई उसले लिन्छ, डिटेल्सले लिन्छ है। जस्तै अब 25 अनि उसको लोकेसन पनि हालौँ अनि रन गरौँ। सो रन गर्दाखेरि यो तिनटै कुरालाई लियो, अझै उसको स्यालेरी पनि हालौँ, जति मन लाग्छ त्यो सबलाई यसले लिन्छ है। 25,000 भनेर लेखेँ, मैले रन गरेँ, सो उसको स्यालेरी पनि आयो। भनेपछि यसरी हामीले चाहिँ मल्टिपल चिजहरूलाई एउटै भ्यारिएबलमा एउटै प्यारामिटरमा लिन मन छ भने अगाडि के राख्नुपर्ने रहेछ, एउटा स्टार राख्नुपर्ने रहेछ। र यही कुरालाई चाहिँ आर्क्स भनेर भनिन्छ। जेनरली मान्छेहरूले चाहिँ यहाँ यसरी ARGS भनेर लेख्छन् होइन, तर तपाईँले आफ्नो जुन भ्यारिएबल छ त्यो लेख्दा पनि केही फरक पर्दैन है। मैले चाहिँ डिटेल्स छ त्यसैले मैले डिटेल्स नामकै भ्यारिएबल लेखेँ होइन। कति मान्छेहरूले चाहिँ सुरुमा आर्क्स भनेर लेखेर सिकेको हुन्छ अनि जीवनभरि आर्क्सै लेख्छन् कि होइन। तपाईँलाई जे मन लाग्छ त्यो लेख्न पाउनुहुन्छ, अगाडि स्टार राखिसकेपछि त्यो भयो, त्यसले मल्टिपल कुरा लिन पाउँछ। अब अगाडि डबल स्टार राख्यो भने चाहिँ के हुन्छ त? अब अगाडि डबल स्टार राख्यो भने चाहिँ त्यसलाई चाहिँ क्वार्क्स भनेर भनिन्छ र त्यसले चाहिँ के गर्छ त भन्दा किवर्ड आर्गुमेन्टलाई एकैचोटि लिने काम गर्छ। जस्तै यो चाहिँ सिम्पल आर्गुमेन्ट भयो, अब यसलाई किवर्ड बनाउन त ल। सो मैले नेम भनेर लेखेँ, अनि 25 भनेको एज भनेर लेखेँ, अनि काठमाडौँ भनेको लोकेसन भनेर लेखेँ, अनि 25,000 भनेको स्यालेरी भनेर लेखेँ है। सो यो कुरा मैले बुझेँ, यो कुरा मैले लेखेँ। सो लोकेसनको स्पेलिङ अलिकति बिग्रिएछ, लोकेसन भनेर लेखेँ।
है त। सो यो चाहिँ मेरो किवर्ड आर्ग्युमेन्ट्स हो। यसरी मल्टिपल किवर्ड्स आर्ग्युमेन्ट्सहरूलाई तपाईँलाई समाउनु छ भने चाहिँ तपाईँले डबल स्टार दिनुपर्ने रहेछ है। दुइटाको डिफ्रेन्स बुझ्नु, एउटा मात्रै स्टार दियो भने चाहिँ नर्मल खालको आर्ग्युमेन्टलाई समाउँछ, डबल स्टार दियो भने चाहिँ किवर्ड आर्ग्युमेन्टलाई समाउँछ। यो कुरा चाहिँ एकदम क्लियर हुनु पर्यो। अनि त्यसैलाई एउटै मात्रै स्टार भएकोलाई चाहिँ आर्ग्स भनिन्छ, डबल स्टार भएकोलाई चाहिँ क्वार्क्स भनिन्छ है। अब समातिसकेपछि भ्यालु के आउँदो रहेछ हेरौँ र के को फर्ममा आउँछ पनि हेरौँ। सो भ्यालु आएको छ र हाम्रो चाहिँ डिक्सनरीको फर्ममा भ्यालु आएको छ। भनेपछि एकदम सिम्पल भाषामा बुझ्नु भने एउटा स्टारले चाहिँ नर्मल आर्गुमेन्टको कलेक्सनलाई समाउँछ, अनि दुईवटा स्टारले चाहिँ के गर्दो रहेछ, किवर्ड आर्गुमेन्टको कलेक्सनलाई समात्ने रहेछ। बस त्यति हो। यसलाई धेरै मान्छेहरूले गाह्रो तरिकाले बुझिरहेको हुन्छन्, मैले चाहिँ यसलाई सजिलो तरिकाले बुझाएँ। सो आजको लागि चाहिँ फङ्सन यति नै भयो र हाम्रो चाहिँ फङ्सन सक्यो। फाइनल्ली हाम्रो चाहिँ पार्ट 18 पनि कम्प्लिट भएको छ। सो पार्ट 19 चाँडै नै आउँदैछ। Stay tuned and bye bye.